आज म तपाईँहरूका लागि जुन गाडी लिएर आएको छु नि, त्यो गाडी इन्डियाको number 1 selling electric car हो। This is एमजीको विन्सर इभी। इन्डियामा यति धेरै मन पराइसकेपछि नेपालमा पनि आइसकेको छ फाइनली। तर तपाईँहरूले एउटा कुरा थाहा छैन होला, इन्डियामा चाहिँ एमजीको S5 र MG4 त्यस्तो धेरै पपुलर छैन, या भनौँ S5 त लन्च नै भएको छैन। सायद त्यही भएर पनि इन्डियामा त्यस्तो धेरै पपुलर भएको हुनसक्छ यो गाडी। के के कुराहरू चाहिँ एकदमै राम्रो छ यो गाडीमा, जसले गर्दाखेरि यसलाई एउटा प्रपर फ्यामिली एसयुभी बनाउँछ र आज हामी यो भिडियोमा डिस्कस गर्नेछौँ इन्डियामा भएको विन्सर इभीमा त्यस्तो के थियो जसले गर्दाखेरि यति धेरै मन पराइयो र त्यसमा र यसमा केही फरक छ कि छैन। Let's check it out. Design पर्सपेक्टिभमा कुरा गर्नुहुन्छ भने कसै कसैलाई चाहिँ एकदम धेरै मनपर्छ भने कसै कसैलाई चाहिँ खासै राम्रो लाग्दैन यसको डिजाइन। र अनेस्टली मैले जब यसलाई फोटोहरूमा देखेको थिएँ, त्यो फोटोहरूमा देखेको डिजाइनभन्दा चाहिँ रियल लाइफमा देख्दाखेरिको यो डिजाइन not so bad खालको डिजाइन मलाई लाग्यो। मेरो पर्सनल ओपिनियन हो त्यो डिजाइन। अभियसली अब मान्छेहरू हेरेर फरक पर्छ र मेबी तपाईँहरूले यसको डिजाइन मन पर्न सक्छ। र अब चाहिँ एमजीको विन्सरको मोडलको कुरा गरौँ। नेपालमा आउने चाहिँ दुईवटा मात्र मोडल आउँछ र यी दुईवटा मोडलमा पनि दुईवटा मात्र कलर्सहरू आउँछ, व्हाइट अनि अर्को ब्ल्याक। सो इन्डियामा चाहिँ अर्को पनि एउटा मोडल छ एमजी विन्सर इभी प्रो भनेर। त्यो मोडलमा चाहिँ भेराइटी अफ कलर्सहरू पाउँछ भने विन्सर इभी प्रोमा चाहिँ ब्याट्री पनि धेरै छ र रेन्ज पनि बढी छ भने नेपालमा आएको यो भर्जनमा चाहिँ त्यस्तो धेरै एक्सपेन्सिभ पनि छैन र त्यति ठुलो ब्याट्री प्याक पनि छैन। यसमा तपाईँहरूले 38 किलो वाट आवरको ब्याट्री प्याक पाउनुहुन्छ जसले 323 किलोमिटर्स दिन्छ भनेर क्लेम गरेको छ। मोटरको कुरा गर्नुहुन्छ भने 100 किलो वाटको फ्रन्ट will drive गाडी हो यो। एमजीको चाहिँ धेरै जस्तो रियर will drive नै हुन्छ, तर यो चाहिँ अलिकति कम्फर्ट सेगमेन्टको भएको भएर फ्रन्ट will ड्राइभमा आएको छ र 100 किलो वाटको मोटर भइसकेपछि इनफ पावर जेनेरेट गरि नै हाल्छ। 200 न्युटन मिटर्स अफ टर्क यसले जेनेरेट गरिरहेको छ। यो एमजीको विन्सरमा चाहिँ एकदमै धेरै प्र्याक्टिकल फिचर्सहरू दिएको छ। एउटा नर्मल फ्यामिली म्यानलाई चाहिने खालको गाडीमा हुने खालको फिचर्सहरू चाहिँ यो एमजीको विन्सर इभीमा दिएको छ। जस्तै एकदमै कन्भिनियन्स बनाउनको लागि चाहिँ यो चाबी चाहिँ उहाँहरूले किलेस दिनुभएको छ। फर इक्जाम्पल यो जुन चाबी छ यसलाई हामीले खल्तीमा राख्यौँ अनि यो गाडीलाई स्टार्ट गर्नलाई नजिक गयौँ भने आफै अनलक हुन्छ र हामीलाई एकदमै इजिली गाडीको सिटमा बस्यो, ब्रेक दबायो, ब्रेक दबाउने बित्तिकै गाडी स्टार्ट हुन्छ र सिट बेल्ट लाएर ड्राइभ मोडमा लाने बित्तिकै गाडी आफै हिँड्न थाल्छ। यसमा छुट्टै बटन्सहरू या गाडीको त्यो चाबी निकालेर थिचिराख्नुपर्ने या गाडीको डोरमा थिचिराख्नुपर्ने केही पनि छैन। Very easy. गाडी अफ गर्नलाई पनि तपाईँहरूले जस्ट निस्किनु भयो, चाबी तपाईँको खल्तीमा छ, अलिकति पर जानुभयो भने गाडी आफै अफ पनि हुन्छ। There are lot of good features जसले गर्दाखेरि चाहिँ तपाईँहरूको गाडी सेफ हुन्छ थेफ्टबाट पनि र एकदमै कन्भिनियन्ट हुन्छ तपाईँहरूलाई। डेली युसेजमा चाहिँ गाडीले त्यस्तो धेरै हेडेक दिँदैन। सोचिराख्नु भएको होला किन यो गाडी इन्डियामा यति धेरै पपुलर भयो भनेर। वेल, हामी इन्डिया र नेपालको मान्छेहरूको जुन रोड टेरेन छ त्यो चाहिँ एकदमै धेरै इन्डियाका युजर्सहरूले पाए। त्यसको लागि चाहिँ this car has a 186 एमएमको ground clearance, सायद हाइएस्ट इन the segment नै होला होइन। यो गाडीमा यति धेरै ग्राउन्ड क्लियरेन्स भइसकेपछि र 18 इन्चको टायर्स भइसकेपछि चाहिँ तपाईँहरूले अफ रोडहरूमा चलाउनु पऱ्यो भने त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन। ठुल्ठुलो ढुङ्गाहरू छ भने पनि त्यस्तो धेरै अप्ठ्यारो हुँदैन। इभन फ्रन्ट will drive भए तापनि यो इभी प्लेटफर्ममा बनेको भएर चाहिँ यसको वेट डिस्ट्रिब्युसनहरू सबै राम्रो हुन्छ र चक्का धेरै स्किड गर्ने अनि एकदमै धेरै अड्किने, अनस्टेबल हुने जस्तो फिल चाहिँ हुँदैन। In addition to that, rear wheel drive भन्दा राम्रो छ त भन्न खोजेको होइन, अभियसली रियर will drive त योभन्दा फार बेटर हुन्छन् फ्रन्ट will drive भन्दा, तर पनि यो गाडीले जस्तो पर्फर्म गर्छ नि, जुन अब कन्भर्टेड गाडीहरू हुन्छ, पहिला पेट्रोलबाट इभीमा कन्भर्ट भएको गाडीहरू हुन्छ, त्योभन्दा चाहिँ इभी प्लेटफर्ममा बनिसकेपछि the car performs really well. गाडीको डिजाइनमा एरोडाइनामिकलाई लिएर चाहिँ एकदमै धेरै सिरियस भएको छ उहाँहरू। फ्यामिली ओरिएन्टेड कार भएको भएर चाहिँ अलिकति हेडरुम राम्रो होस् भनेर they have increase the height of this vehicle. यसो हेर्नु छ भने MG S5, MG4 भनौँ, तिनीहरूभन्दा चाहिँ हाइट यसको अलिकति बढी छ। हाइट भए तापनि एयर फ्लोलाई नरोकोस् भनेर चाहिँ यसको अगाडि एकदमै डिजाइन डिफ्रेन्ट तरिकाले राखिएको छ। र अर्को कुरा मैले देखेको भनेको चाहिँ इन्डियाको रोड या नेपालको रोडलाई बनाउनको लागि जुन अगाडिको अप्रोच एङ्गल छ त्यो पनि एकदमै धेरै दिएको छ, जसले गर्दाखेरि यस्तो हम्प्सहरू भएको ठाउँमा चाहिँ अगाडि अप्रोच एङ्गल जति धेरै भयो त्यति नै नठोकिने चान्सेसहरू चाहिँ बढी हुन्छ। अगाडि एमजीको लोगो छ र यो लोगोमा पनि डिआरएल्स पाउनुहुन्छ तपाईँहरूले। सँगसँगै यो फ्लोटिङ एलइडी डिआरएल्स पनि छ। यसकै साइडमा हामीले साइड लाइट पनि पाउँछौँ र हेडलाइट्स पनि यहाँ मुनि छ। मलाई हेडलाइटको एउटा एकदमै इन्ट्रेस्टिङ लागेको कुरा भनेको चाहिँ 40 ल्याक्सको गाडी हो, तर 40 ल्याक्सको गाडीमा पनि हेडलाइटको भिजिबिलिटीको लागि एकदम धेरै काम गरिएको छ। तपाईँहरू सिधा बाटोमा हिँडिराख्नु भएको छ भने जस्ट अगाडि मात्र फोकस गरेर लाइट बल्छ भने, इफ टर्निङ्सहरू लिनुभयो, स्टेरिङलाई तपाईँले 90 डिग्रीभन्दा बढी घुमाउनु भयो भने यसको लेफ्ट र राइट साइडको पनि बत्ती बल्न थाल्छ, which is a very good thing. र प्र्याक्टिकली हेर्नुहुन्छ भने फ्यामिली ओरिएन्टेड कारको लागि चाहिँ This is a very very plus point. Okay, आज तपाईँहरूलाई म अलिकति अफ टपिक गएर एउटा इन्ट्रेस्टिङ कुरा भन्छु एउटा गाडीहरूको बारेमा। मैले कतिवटा भिडियोहरूमा एरोडाइनामिक एरोडाइनामिक भनेर भनेर आउँछु। एरोडाइनामिक भनेको के हो त भनेर भन्दाखेरि कुनै पनि भेहिकल मोसनमा गइसकेपछि जुन एक्जिस्टिङ एयर हुन्छ, हावा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो मोसनलाई हावाले घटाउने काम गर्छ। नघटाओस् भनेर चाहिँ सकेसम्म गाडीहरूलाई एरोडाइनामिक बनाउन खोज्छन्। त्यो भइसकेपछि फर्स्ट कुरा त हाइली एरोडाइनामिक गाडीहरूमा चाहिँ हाई स्पिडमा गयो भने एकदमै धेरै स्टेबल हुने, एकदमै हाई स्पिडमा जान सक्ने र सँगसँगै इलेक्ट्रिक गाडीहरूमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ एरोडाइनामिक हुनु। किनभने एरोडाइनामिक भइसकेपछि चाहिँ तपाईँले रेन्ज पनि त्यो इलेक्ट्रिक गाडीहरूमा बढी पाउनुहुन्छ र इलेक्ट्रिक गाडीहरूमा रेन्ज हुनु भनेको एकदमै प्लस पोइन्ट नै हो। I think एमजीको विन्सरमा एरोडाइनामिकलाई एकदमै धेरै लिएर काम गरिएको छ। त्यसको लागि उहाँहरूले यसरी फ्लस डोर ह्यान्डल्स पनि एड गरिराख्नु भएको छ। अघि त मैले अगाडि त भनिहालेँ भने पछाडि चाहिँ यहाँ साइडमा पनि एरोडाइनामिक फ्रेन्डली होस् भनेर फ्लस डोर ह्यान्डल्सदेखि लिएर यो जुन एङ्गुलर सेपको ओआरभिएम छ त्यो पनि एकदमै एरोडाइनामिक फ्रेन्डली बनाइएको छ। र पछाडि हेर्नुहुन्छ भने विन्ड ड्र्याग सिधै कटआउट नहोस् भनेर चाहिँ उहाँहरूले अलिकति एङ्गुलर सेपमा यसको पछाडिको विन्डसिल्ड दिइराख्नु भएको छ। सस्तोवाला भर्जन जुन छ नि, 2 लाख कमवाला भर्जन, त्यसमा चाहिँ 17 इन्चको एलोय विल्स पाउनुहुन्छ। 2 लाख थपेर तपाईँहरूले धेरैवटा राम्रो राम्रो फिचर्सहरू एड गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ विलको साइज पनि पर्छ र विलको साइज जति ठुलो भयो त्यति नै गाडीको स्टेबिलिटीमा र त्यति नै गाडीको एक्सेलरेसनमा हेल्प हुन्छ। जुन सस्तोवाला मोडल छ त्यसले चाहिँ थोरै रेन्ज पनि बढिदिन्छ। गाडीको पछाडि कुरा गर्नुहुन्छ भने we have a floating LED backlight पनि यहाँ पछाडि र सँगसँगै विन्सर भनेर ब्याजिङ दिएको छ। पछाडि एमजीको ब्याज पनि छ र सँगसँगै अलिकति यो गाडीलाई हेरेर चाहिँ जुन कमेट आएको थियो नि पहिला एमजीको कमेट, त्यसको चाहिँ ठुलो भर्जनमा एमजीको विन्सरलाई डिजाइन गरिएको जस्तो फिल हुन्छ। अगाडिबाट होस् पछाडिबाट होस् जहाँबाट पनि होइन। जस्तै कमेटमा चाहिँ एकदमै कम्प्याक्ट साइज बनाएर चाहिँ एकदम प्र्याक्टिकल बनाइएको थियो भने एमजीको विन्सरलाई चाहिँ ठुलो साइज बनाएर भित्रको स्पेसियस बनाएर फ्यामिली ओरिएन्टेड बनाएर एकदम प्र्याक्टिकल बनाइएको छ। यो वाला जुन मोडल छ यो चाहिँ हायर स्पेक्सवाला मोडल हो नि त, 40 ल्याक्स पर्छ यसलाई र लोवर स्पेक्सको लागि चाहिँ 38 ल्याक्स पर्छ। तर 40 ल्याक्सवाला भर्जनमा पनि तपाईँहरूले यो अटो टेल गेट चाहिँ पाउनुहुन्न। बुट खोल्नु छ भने यहाँ तलै थिच्नुपर्ने हुन्छ र यसरी अलिकति माथि पुस नै गर्नुपर्ने हुन्छ। यति ठुलो बुट त मैले सायद नै कुनै गाडीमा देखाएको थिएँ कि 600 plus liters of boot space हेर्नुहुन्छ भने होइन, यहाँ लोड सामान अटाउँछ कि लोड सामान। यो बुटलाई चाहिँ हामीले हाइट अनुसारले तपाईँको हामीलाई चाहे अनुसारले एडजस्ट चाहिँ गर्न सक्छौँ होइन, बनाउने कि सानो बनाउने भनेर। रिक्लाइनिङ सिट भएको भएर चाहिँ हामीले यदि धेरै नै सामान छ, 600 लिटरभन्दा पनि बढी छ भने सिटलाई थोरै अझै 90 डिग्रीमा पारेर पनि यो बुटको स्पेसलाई बढाउन सक्छौँ। यो यति ठुलो कम्पार्टमेन्ट दिएको किन छ भनेर कहिलेकाहीँ क्युरिज पनि आउन सक्छ। अब फर्स्ट त इलेक्ट्रिक प्लेटफर्म भएको भएर स्पेस म्यानेजमेन्ट एकदमै राम्रो छ। अनि अर्को भनेको चाहिँ हाम्रो इन्डिया र नेपालमा चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको स्पेयर विल्स। यति ठुलो बुट छ यो, अनि यसको तलको कम्पार्टमेन्ट यदि हामीले हेर्ने हो भने चाहिँ तल स्पेयर विलकै लागि बन्यो जस्तो फिल हुन्छ क्या। सो त्यही भएर यदि तपाईँहरूलाई स्पेयर will राखेर हिँड्ने बानी छ भने, हुन त गाडीमा चाहिँ आउँदैन स्पेयर will, तर तपाईँहरूले एक्स्ट्रा किनेर यसमा एक्स्ट्रा टायर हालेर चाहिँ हिँड्न सक्नुहुन्छ। अब केही समय चाहिँ यो गाडी कुदाइ हेरौँ गाडी कस्तो रहेछ भनेर। र मैले एउटा कुरा नोटिस गरेको, गाडीभित्र छिरिसकेपछि जब गियर लिभरलाई हामीले रिभर्स या ड्राइभमा लान्छौँ तब गाडी नचल्दो रहेछ कि। सो पार्किङ ब्रेक इङ्गेज हुँदो रहेछ। सो यो पार्किङ ब्रेकलाई तपाईँले डिसइन्गेज गर्नको लागि कि त सिट बेल्ट लाउनु पऱ्यो होइन, अगाडि जानलाई होस् पछाडि जानलाई होस् तपाईँहरूलाई गाडीलाई हिँडाउनु छ भने सिट बेल्ट लाउनु पऱ्यो। सिट बेल्ट लाउने बित्तिकै तपाईँ रिभर्समा छ भने केही पनि गर्नु पर्दैन, आफै पार्किङ ब्रेक डिसइन्गेज हुँदो रहेछ क्या। सो यो चाहिँ एउटा सेफ्टी फिचर हो। जबसम्म तपाईँहरूले सिट बेल्ट लाउनुहुन्न तबसम्म गाडी गुड्दैन। कहिलेकाहीँ त्यस्तै सिचुएसन पर्दाखेरि सिट बेल्ट नलाउनु मन लागेको बेलामा चाहिँ यहाँ तल पार्किङको ह्यान्ड ब्रेक पनि छ, चलिरहेको छैन, पार्किङको ह्यान्ड ब्रेकलाई हामीले रिलिज गरिदिउँ भने चल्छ। यहाँनिर दिएको छ राइट ह्यान्ड साइडको तलतिर। र स्टियरिङ विलको ठ्याक्कै यहाँनिर तल चाहिँ एउटा स्विच छ, त्यो स्विच तपाईँले प्रेस गर्नुभयो भने गाडी फुल अफ हुन्छ। सो गाडीलाई पुरै सटडाउन गर्नु छ भने त्यो स्विचलाई थिच्दा हुन्छ। अब चाहिँ हामी स्टार्ट गरौँ। गाडीलाई स्टार्ट गर्नलाई ब्रेक थिच्यो, स्टार्ट हुन्छ। यसमा चाहिँ तपाईँहरूले 360 भ्यू क्यामेरा पाउनुहुन्छ र सानो गल्लीमा छ कि म गल्लीबाट निकाल्न खोज्दैछु। च्यासिस मोड छैन 360 क्यामेरामा। 360 क्यामेराको क्वालिटी बेटर देन MG S5 र MG4 EV भन्दा राम्रो छ। यो 360 क्यामेरा चाहिँ तपाईँहरूले हायर मोडल जुन म चलाइरहेको छु त्यसमा पाउनुहुन्छ भने लोवर मोडलमा चाहिँ पाउनुहुन्न। यसको बेस्ट पार्ट लागेको भनेको मलाई कम्फर्ट नै हो, सिटिङ कम्फर्ट। बवाल सोफा सिट छ क्या, अति नै बवाल। आहा, तपाईँहरूले विन्सर किन्नुभयो भने सस्तोवाला नकिन्नु भनेर सजेस्ट गर्छु क्या म। धेरै कुराहरू छैन सस्तोवालामा। मेन सबसे ठुलो मलाई यो विन्सरको प्लस पोइन्ट लागेको भनेको नै यसको सिट्स हो। र त्यो नर्मलवालामा चाहिँ सिट्स पनि भेरी नर्मल छ, लेदर सिट पनि छैन। यो गाडी किनिसकेपछि 2 लाख थपेर यति धेरै कुराहरू एड भइरहेको छ भने किन नथप्ने जस्तो पनि कुरा हुन्छ। टायरको साइज पनि 1 इन्च ठुलो छ यो गाडीमा बेस भेरिएन्टभन्दा। स्पिकर्सहरू पनि दुईवटा कम छ, त्यसमा चारवटा छ भने यसमा छवटा स्पिकरहरू छ। यो जुन आइआरभिएम छ त्यो पनि यसमा चाहिँ अटो डिमिङ आइआरभिएम छ भने चाहिँ लोवरवाला मोडल छ त्यसमा चाहिँ म्यानुअली प्याट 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 गरिराख्नुपर्छ। लोवरवाला मोडलमा चाहिँ पछाडि डिफगर पनि छैन। सानसानो सानसानो कस्ट कटिङ गरेर 2 लाख रुपियाँ कम भएको रहेछ। सो I suggest if लिनुहुन्छ भने यही लिनु होला। काठमाडौँको ट्राफिकमा this car feels अलि लाइभली नै, रोड प्रेजेन्स पनि राम्रै छ र त्यस्तो धेरै बवालवाला डिजाइन टाइपको नभए पनि यो अलिक डिफ्रेन्ट डिजाइन छ नि त। सो रोडमा मान्छेहरूले एक्चुली फर्केर चाहिँ हेर्छन्, अलिक डिफ्रेन्ट खालको डिजाइन भएको भएर। स्टियरिङ will light नै छ तर कम्पेरिटिभली चाहिँ S5हरूभन्दा अलिकति हार्डर साइडमा छ। मेबी फ्रन्ट will drive भएको कारणले गर्दाखेरि होला त्यो चाहिँ। एडास चाहिँ त्यस्तो खतरा छैन, जस्ट क्रुज कन्ट्रोल चाहिँ छ र क्रुज कन्ट्रोल दुइटै मोडलमा सेम नै छ। ट्राफिकमा भिजिबिलिटीको कुरा गर्नुहुन्छ भने ओआरभिएम आइआरभिएम सबैबाट राम्रो भिजिबिलिटी छ। तर यहाँ छ नि, यहाँ पनि मैले अस्ति भनेको जस्तै यहाँ पिलर छ। सो पिलरले गर्दाखेरि थोरै भिजिबिलिटी चाहिँ छेक्छ, तर गाडीको हाइट ठुलो छ कि। सो हाइट ठुलो हुने बित्तिकै जुन यो ग्लासहरू छ, विन्डस्क्रिनको ग्लास र विन्डोको ग्लासहरू जुन छ त्यो चाहिँ अलिकति हाइट छ, अलिक ठुलो छ। सो त्यही भएर भिजिबिलिटीमा यो पिलरले गर्दाखेरि त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन। 15.6 इन्चको सेन्टर इन्स्ट्रुमेन्ट कन्सोल यहाँ दिइरहेको छ। भोल्युम बढाओ, क्षमा करे मेरा सीखना अभी जारी है रे, कृपया अलग कमान्ड आज मागे। डाटा पनि छैन, त्यही भएर नि हुनसक्छ। अब के भएर हो थाहा छैन। जेस इङ्ग्लिसमै हालिदिउँ, इङ्ग्लिसमा पनि झ्याउ लाग्यो मलाई यो जेस खासै राम्रो राम्रो चल्दैन। गाडीको अरू कुरा गर्नु पर्दाखेरि हामीले 15.6 इन्चको सेन्टर कन्सोल पाउँछौँ र अगाडि सानो इन्स्ट्रुमेन्ट कन्सोल पनि छ यो। त्यसपछि बिचमा तपाईँहरूले कप होल्डर्सहरू पाउनुहुन्छ। यो गाडीमा धेरै कप होल्डर्सहरू रहेछ क्या। यहाँ अगाडि हेर्नुहुन्छ भने अगाडि धेरै छ कि कप होल्डर्स, यहाँ छ, त्यहाँ छ साइडमा, र पछाडि पनि सेन्टर आर्मरेस्टमा कप होल्डर्सहरू छ। सो धेरै छ कप होल्डर्स। सफ्ट टच मटेरियलको कुरा गर्नु छ भने यहाँ छैन, यहाँ छैन, यहाँ पनि छैन, यहाँ छ सफ्ट टच र यहाँ बिचमा यो कप होल्डरको साइडवाला पार्टमा चाहिँ सफ्ट टच। जस हात तपाईँको जहाँ पर्छ त्यहाँ चाहिँ सफ्ट टच दिइरहेको छ। प्रिमियमनेस वाइज खासै धेरै हामीले कम्प्लेन पनि गर्न मिल्दैन, किनभने बजेट सेगमेन्टको गाडी हो नि त यो। आजकल त 80 लाख जतिको गाडीहरूमा पनि 100 किलोवाटकै मोटर आउँछ भने यो गाडीमा पनि 100 किलोवाटकै मोटर छ। 38 किलोवाट आवरको ब्याट्री छ, which is decent. त्यति धेरै चाहिँ होइन, 38 भनेको 40, जस नेपालमा 40 किलोवाट आवरसम्मको ब्याट्री भयो भने नेपाललाई चाहिँ पुग्छ। यसको फास्ट चार्जिङ कुरा गर्नु छ भने डिसी फास्ट चार्जमा लाउँदाखेरि चाहिँ 45 किलोवाटसम्मको फास्ट चार्जिङ सपोर्ट गर्छ। घरमै तपाईँले 7 किलोवाटबाट चार्ज गर्नुभएछ भने पनि लगभग 5 घन्टामै फुल चार्ज हुन्छ। गाडीको इन्टेरियर हेर्नु छ भने हेडरुम चाहिँ एकदमै धेरै पाउनुहुन्छ तपाईँहरूले। स्पेसियस छ गाडी, ब्ल्याक र व्हाइटको फिनिसमा अलिक बढी छ र गोल्डन टचहरू ठाउँ ठाउँमा दिएको छ। It's a family car, so एउटा सनरुफ दिइदिएको भए चाहिँ I think राम्रो हुन्थ्यो जस्तो लाग्यो। गाडीमा त्यस्तो धेरै फ्यान्सी कुराहरू त छैन, जस्ट बिल्ड क्वालिटी वाइज हेर्नु छ भने एसीको यो भेन्टहरूलाई हेरेर पनि थाहा पाउन सक्छ। Build quality is really good, त्यस्तो प्लास्टिकी फिल हुँदैन क्या यो गाडीमा। नोइज, रोड नोइजको कुरा गरिदिउँ। बाहिरको रोड नोइज काट्न चाहिँ काटिरहेछ तर not so much, त्यति धेरै चाहिँ रोड नोइज क्यान्सलेसन चाहिँ गर्दैन। भ्याले मोड पनि रहेछ। सो नेपालको चाहिँ धेरैवटा पार्किङहरूमा हामीले हेरेका छौँ नि त, हामीले पार्किङमा छोड्दाखेरि चाबी पनि छोड्नुपर्छ। भ्याले मोड यदि अन छ भने चाहिँ तपाईँहरू जब गाडीभित्र छिर्नुहुन्छ या तपाईँको भ्याले जब गाडीभित्र छिर्छ उसले चाहिँ पिनकोड एउटा हाल्नुपर्छ। यदि त्यस्तो पार्किङ स्पेसहरूमा हालिराख्नु भएको छ अनि गाडी हराउने डर छ भने यो मोडले एउटा त्यो डर चाहिँ क्लियर गराइन्छ। We have got wireless Android Auto, wireless Apple CarPlay र जियो सावन पनि छ भनेर भनिरहेको छ। तर जियो सावन खोल्न खोज्दाखेरि चाहिँ यहाँ इन्टरनेट इरोर भनेर देखाइरहेको छ। हुन त यहाँ माथि 4G भनेर देखाइरहेको छ, तर त्यो 4G काम चाहिँ गरिरहेको छैन। अब I don't know त्यो काम गर्छ कि गर्दैन, तर 4Gको सिग्नल चाहिँ त्यहाँ दिइरहेछ। अब वाइफाई त कनेक्ट गर्न मिल्छ यसमा, वाइफाई कनेक्ट गरिसकेपछि त अभियसली त्यो जियो सावनहरू त चलि नै हाल्छ भने, तर अहिलेलाई चाहिँ त्यो जुन 4G connectivity यसमा देखाइरहेछ त्यो 4G connectivity चाहिँ चलिरहेको छैन। र यसको स्क्रिनको रेस्पोन्स हेर्नुहुन्छ भने ठिकै नै छ, त्यस्तो धेरै इन्स्ट्यान्ट रेस्पोन्स चाहिँ छैन, तर रेस्पोन्स चाहिँ राम्रै छ। अहिलेसम्मको एमजीको जुन पनि गाडीहरू छ, MG4, MG S5, तिनीहरूभन्दा स्क्रिन चाहिँ ठुलो छ यसको साइज। यसको 360 क्यामेरा हेर्नुहुन्छ भने पनि it's good enough. Quality त्यस्तो धेरै राम्रो नभए पनि 360 क्यामेरा जुन छ त्यो चाहिँ सायद अरू एमजीको अरू गाडीहरूभन्दा चाहिँ राम्रै छ। अब जस्तै हामी 3D मोडमा हेर्ने हो भने पनि त्यस्तो खतरा क्वालिटी चाहिँ छैन। यसमा च्यासिस मोड पनि छैन, so you can not see what's under the car. AC कन्ट्रोलमा हेर्नुहुन्छ भने हामीले यहाँबाट पनि कन्ट्रोल गर्न मिल्छ, सँगसँगै तल स्विचेसहरू छ, स्विचेसबाट पनि कन्ट्रोल गर्न चाहिँ मिल्छ। भेन्टिलेटेड सिट्स चाहिँ भइदियो हुन्थ्यो, हिटेड या भेन्टिलेटेड सिट्स केही पनि छैन यसमा, तर एटलिस्ट भेन्टिलेटेड सिट्स भइदिएको भए चाहिँ झन् राम्रो हुन्थ्यो होला। र क्लाइमेट कन्ट्रोल कुरा गर्नु छ भने चाहिँ हाम्रो यो जुन टेम्परेचर छ त्यो चाहिँ 0.5 डिग्री सेल्सियसबाट बढ्छ, कुनै कुनैको सिधै 1 डिग्री सेल्सियसबाट बढ्छ भने लोएस्ट यसको जाने भनेको चाहिँ 17 डिग्री सेल्सियस रहेछ, which is good enough. नेपालको टेम्परेचरले धान्नेलाई मजाले पुगिहाल्छ। अर्को अब इभीमा जानुहुन्छ भने यहाँ हाम्रो ब्याट्री पर्सेन्टेज र रिमेनिङ रेन्ज कति छ भनेर देखाइरहेको छ। र सँगसँगै यहाँ हेर्नुहुन्छ भने चलाएको मध्येमा कति CO2 consume गर्नु भएन भनेर चाहिँ यहाँ देखाउँछ कम्पेयर टु आइस कार्स। र यहाँनिर सेटिङ्समा जानुहुन्छ भने चाहिँ तपाईँले आफ्नो चार्जिङलाई सेड्युल गर्न मिल्छ। साइड मिररको एडजस्टमेन्ट चाहिँ साँच्ची यहाँ हाम्रो फिजिकल बटन छैन रहेछ। सो यो मिररहरू तपाईँले एडजस्ट गर्नु छ भने चाहिँ यहीँ भित्र गएर भेहिकल सेटिङ्समा गएर एडजस्ट नै गर्नुपर्ने रहेछ। त्यसपछि चाइल्ड विन्डो लक त भइहाल्यो, अटो वाइपर भइ नै हाल्यो, अप्रोच लक पनि भयो। अप्रोच अनलक भनेको मैले अघि जुन भनेको थिएँ नि, नजिक आउने बित्तिकै गाडी आफै स्टार्ट हुन्छ भनेर। यो स्टियरिङ will एकदमै राम्रो फिल हुन्छ, प्रिमियम नै फिल हुन्छ र यसमा सफ्ट टच मेटेरियल दिइरहेको छ। बिचमा हर्न छ, एकचोटि हर्न बजाइ हेरौँ है त। सुरुमा त यदि तपाईँहरू फर्स्ट टाइम नै लिभरहरूवाला मोड सेलेक्टर चलाइराख्नु भएको छ भने त्यसमा त सुरुमा गाह्रो हुन्छ भने लेफ्ट साइड भयो भने झन् तपाईँहरूलाई सुरुमा त्यो हुन्छ नि मसल मेमोरीलाई लिनलाई गाह्रो हुन्छ। सो I don't know, यो चाहिँ राइट साइडमा राखेर यसलाई लेफ्ट साइडमा राखिदिएको भए झन् राम्रो हुन्थ्यो होला, तर यो गाडी इन्डियाबाट आएको हो नि त। So yeah we can expect. यसलाई माथि माथि गऱ्यो भने यहाँ तपाईँको पावर कन्ज्युम हेर्ने कि टायर प्रेसर हेर्ने कि के हेर्ने भनेर यहाँबाट सेलेक्ट गर्न सक्छ। अब यो नबलाई फेरि हाम्रो म्युजिक कन्ट्रोलमा लानु पऱ्यो भने यसलाई डबल प्रेस गर्ने, त्यसपछि म्युजिक कन्ट्रोलमा गयो। यो बिचमा डबल प्रेस गर्ने क्या। सो यो स्क्रिनलाई सिफ्ट गर्नलाई चाहिँ बिचमा डबल प्रेस गर्ने भयो। यही एउटा लिभरमा वाइफर कन्ट्रोल र साइड इन्डिकेटर्स लाइट्सहरू कन्ट्रोल चाहिँ यही लिभरमा दिइरहेको छ। यहाँ हेर्नुहुन्छ भने अब बिचमा थिच्यो भने पार्किङमा जान्छ, रिभर्स, ड्राइभ, डबल प्रेस गऱ्यो भने चाहिँ यसमा क्रुज कन्ट्रोल मोड एक्टिभेट हुन्छ। अब यसमा अडास हाई लेभलको क्रुज कन्ट्रोल चाहिँ छैन। मलाई अचम्म लागेको भनेको चाहिँ यो डोरमा जुन स्पिकर्सहरू छ नि, यहाँ पुरा गोल्डन फिनिसमा स्पिकर खतरा दिएको छ जस्तो लाग्छ नि, तर यो स्पिकरै होइन क्या, यो जस्ट डमी मात्र हो, यो जस्ट डिजाइनको लागि मात्र बनाइएको छ। वास्तवमा स्पिकर चाहिँ यो हो क्या। अनि डोर ह्यान्डल्सहरू पनि कुरा गर्नु छ भने यसमा अलिकति फरक डोर ह्यान्डल्स तपाईँहरू पाउनुहुन्छ। यो पुल गर्नुपर्ने हुन्छ तपाईँहरू डोर ह्यान्डल्स खोल्नको लागि। यति हो। 12 भोल्टको सकेट चाहिँ यहाँभित्र दिएको रहेछ। यहाँ तल हेर्नुहुन्छ भने छुट्टै यहाँ कम्पार्टमेन्ट छ, यसो यसलाई क्लोज गऱ्यो भने एकदम सफा देख्छ भने यहाँभित्र छुट्टै के के हाल्ने ठाउँहरू छ, USB A port, USB C port र मेरो फेभरेट पार्ट या सिट्स। यो सोफा सिट्स साँच्चीकै नै यो हेर्दाखेरि जति कम्फोर्टेबल छ नि, बस्दाखेरि त्यति नै कम्फोर्टेबल छ। भ्यानिटी मिरर हेर्नुहुन्छ भने यसलाई खोल्ने बित्तिकै बत्ती नै बल्छ। अनि हेलो, ठिक छ। प्यासेन्जर साइडमा छ कि छैन, लाइट्स छ प्यासेन्जर साइडमा पनि। पछाडि पनि तपाईँहरूले फ्लस डोर ह्यान्डल्स नै पाउनुहुन्छ र या भित्र पनि डोर ह्यान्डल्सहरू सेम नै छ। यो पनि जस्ट डमी मात्र स्पिकर हो, तल मेन स्पिकर चाहिँ तल छ। अनि यहाँ पछाडि यस पछाडि राम्रो स्पेस छ, 1 लिटरको बोतल मजाले अट्छ ठाडो पारेर राख्यो भने। यो चाहिँ नर्मल सिट्स हो, मैले त्यो सिटलाई फोल्ड गरेको छु, त्यो क्यामेरामा दिएको छ भनेर। अनि नर्मल सिट्स हेर्नुहुन्छ भने पनि यति धेरै छ कि यो हो कि नर्मल लेग रुम। र हेडरुम हेर्नुहुन्छ भने हेडरुम त यसमै देखाइदिन्छु म। सो हेडरुम हेर्नुहुन्छ भने पनि यो चाहिँ रिक्लाइन गरेको सिट छ कि 135 डिग्रिजमा रिक्लाइन हुन्छ यो होइन। आहा, पछाडिको यो जुन बिजनेस क्लासवाला फिल छ नि, this hits different. Windsor इभीमा यो हो क्या बेस्ट कुरा भनेको। यो सिटलाई नर्मल पार्नु छ भने यहाँनिर यो सिटको हरेक दुइटा साइडमा तपाईँहरूले यस्तो कन्ट्रोल पाउनुहुन्छ र तपाईँहरूले कति राख्नुपर्ने छ, जस्तै अब 90 डिग्री राख्न मन लाग्यो भने यो छोडिने 90 डिग्री यसरी पनि हिँड्न पायो। 58 59 भएको भएर पनि अलि हेरौँ ठिक छ, तर जुन रिक्लाइन गरिसकेपछि छ नि, वाउ। यहाँनिर तपाईँहरूले एसीको भेन्ट पनि पाउनुहुन्छ पछाडि, यसो एसी। तल हेर्नुहुन्छ भने मोबाइल फोन होल्डर छ र टाइप सीको पोर्ट पनि छ। ग्लास पनि यतिसम्म मात्रै खुल्दो रहेछ, योभन्दा बढी खुल्दैन रहेछ। सो माथि गर्नु पऱ्यो भने वान टचमा ल ठिक छ, जस वान टचमा डाउन वान टचमा अप हुँदो रहेछ। टिन्टेड ग्लास चाहिँ पाउनुहुन्न, फुल ट्रान्सपेरेन्ट ग्लास पाउनुहुन्छ। सो भित्र के गरिरहेको छ बाहिरबाट सब देखिन्छ। यो गाडीमा अब्स्टिकल अभोइडेन्स सेन्सर्सहरू चाहिँ धेरै छैन रहेछ, पछाडिपट्टि साइडमा मात्र रहेछ। अगाडि साइडमा या यताउति के भइरहेको छ भने गाडी बिप गर्दैन। ब्याक गर्दाखेरि चाहिँ यदि केही अब्स्टिकलहरू छ भने चाहिँ यसले टिटी गरेर बिप चाहिँ गर्दो रहेछ। 40 लाखको गाडी छ, या भनौँ 30 लाक्सबाट यो गाडीको स्टार्टिङ प्राइस छ। यो स्टार्टिङ प्राइसमा तपाईँहरूले यो गाडी कस्तो लाग्यो? I think त्यो भ्याल्यु फर मनी चाहिँ यसले डिजर्भ गर्छ जस्तो लाग्छ मलाई। एउटा मलाई ब्याट्री मात्रै अलिकति बेसी भइदियो हुन्थ्यो जस्तो लागिरहेको छ, तर हुन त हामीलाई जति भयो नि पुग्दैन नि त। 38 लाक्सको गाडी हो, I think it's good enough. तर योभन्दा अझै अलिकति राम्रो खोजिराख्नु भएको छ, थोरै तपाईँको पर्पज डिफ्रेन्ट छ भने you can also go for MG S5 EV। तर कोही कोहीलाई चाहिँ एकदम धेरै मनपर्छ नि त, कसै कसैको मनमा एउटा परिचय हुन्छ यो गाडी भयो भने मेरो फ्यामिलीको लागि बेस्ट हुन्छ भनेर। सो या एउटा फ्यामिली कारमा हुनुपर्ने सबै गुणहरू भएको एमजी विन्सर इभीको रिभ्यू तपाईँहरूलाई कस्तो लाग्यो? योभन्दा बढी अझै धेरै जानकारी लिन चाहनुहुन्छ भने चाहिँ नजिकैको एमजीको सोरुममा गएर नि भिजिट गर्न सक्नुहुन्छ। Thank you so much for watching till the end. Bye bye and take care.